बधाई जी बधाई, happy new year.
New year. Hey guys, good morning, welcome to my new blog. तो गाइज, आज चाहिँ 2025 अङ्ग्रेजी नयाँ सालको सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। आज चाहिँ अब के गर्ने, परदेशीहरू यस्तै हो, जति तिहार जे आए पनि हाम्रो चाहिँ छुट्टी हुँदैन। आज पनि हामी व्यापारमा जाने हो। अब खाना खाएर रेडी भएर ऊ मेरो सामान चाहिँ ऊ त्यहाँ राखेको छ। अब त्यसपछि घुम्न जाने। फाइनल्ली गाइज, अब चाहिँ आज पनि पैदल हिँडेर आइयो। अब त्यसपछि गाउँमा ट्याक्क पुग्यो। अहिलेसम्म बिक्री भएको छैन, भर्खरै पुगेको। के गर्ने, यस्तै हो परदेशीलाई नयाँ तिहार हुँदैन, केही हुँदैन, यस्तै हो। अब तिहारको दिन पनि हामी। तो गाइज, आजको नास्ता चाहिँ यो क्रिम रोल ल्याएको छु दुईवटा। अनि यहाँ हेर्न सक्नुहुन्छ क्रिम रोल खाने हो। के गर्ने, कहिलेकाहीँ अब भेटिन्छ, कहिलेकाहीँ भेटिँदैन। अहिलेसम्म केही बिक्री भएको थिएन, त्यही भएर मसँग 10 रुपियाँ थियो, त्यही भएर दुईवटा क्रिम रोल खान्छु। तो गाइज, अहिले आएको छु एउटा गाउँमा, अनि उहाँहरू साथीहरू हुनुहुन्छ। त्यसपछि उहाँले ट्याक्क आफूलाई पनि देखाउनु।
Hello hello hello.
यो देखो गाइज, मेरो पनि इन्डियामा धेरै फ्यानहरू हुनुहुन्छ। त्यसैले अब Happy new year.
बधाई जी बधाई, happy new year.
आजको भिडियो चाहिँ लास्ट टाइम मस्त इन्जोय हुनेवाला छ।
Enjoy होने वाला।
Thank you so much all of you.
Thank you God for everything.
Okay, God bless you, happy birthday.
Thank you God for everything. Thank you God for what's so free.
तो गाइज, यिनीहरू यहाँको केटाहरू एकदमै मस्त हुनुहुन्छ। अब त्यही भएर एकचोटि बनाऊ भनेको थिएँ। तो गाइज, अहिले आएको छु म, यहाँ हेर्न सक्नुहुन्छ श्री गणपति ब्याङ्केट हलमा। अनि यहाँको विवाह कसरी गर्छन्, कस्तो ठाउँमा गर्छन्, हाम्रोमा त आफ्नै घरमा गर्छन्, यतातिर कस्तो ठाउँमा गर्छन् भन्ने कुराको म आज अनि यो गणपति बिहारमा के कस्तो सबै सामानहरू म देखाउँछु हजुरहरूलाई। यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट अब भित्र जान्छु म। अनि यसपछि यहाँ यो ब्याङ्केटको नाम चाहिँ गणपति ब्याङ्केट हल हो। अनि यहाँ हेर्न सक्नुहुन्छ। अब यसपछि टक्क यताबाट यो पुरै ग्राउन्ड छ। अनि यहाँ माथि यो हेर्नु बत्ती एकदम राम्रो लगाएको छ, यतातिर बत्तीहरू पनि। अनि त्यसपछि हजुरहरूलाई देखाउँछु। अनि यताबाट यी सारा बोट बिरुवाहरू भए। अनि त्यसपछि गएर यो बोट बिरुवा चाहिँ कस्तो राम्रो खालको छुट्टै छ क्या। अनि त्यसपछि अरू के देखाउँछु भने यहाँ चाहिँ बस्ने झुला बनाएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यी चराहरू बा कति राम्रो है, चराहरू पुरै के मयुरको चराहरू हो कि जस्तो लाग्छ। अनि त्यसपछि यहाँ पुरै हेर्न सक्नुहुन्छ यी सारा चराहरू छन्। अनि त्यसपछि यो मयुरहरू यहाँ हेर्न सक्नुहुन्छ, हरेक चिजका मयुरहरू छन्। अनि त्यसपछि यो चाहिँ अफिस हो। अनि त्यसपछि यताबाट गएर अनि यताबाट गएर यो चाहिँ ऊ हो। अनि बाँकी के देखाउँछु भने यो त ठुलो ठुला रहेछन्। अनि त्यसपछि यिनीहरू खै के हो नि के हुन् खै देखाउँछु। यसको भित्र के छ, केही रहेन रहेछ। अनि यसको भित्र चाहिँ अब चाहिँ के देखाउँछु भने खोइ यी चित्र पनि के हुन्, यो चाहिँ लास्टै राम्रो बिरुवाहरू छ। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यी चराहरू त कस्तो सुत्या के, सुते जस्तो नउठे जस्तो के चराहरू हुन्। अनि बाँकी अब हजुरहरूलाई के देखाउँछु भने यी चराहरू चाहिँ यसरी बनाइन्छ, यहाँ हेर्न सक्नुहुन्छ। हाई, उनीहरूले भित्र आउने पर्मिसन दिनुभयो। अनि त्यसपछि म भित्र आएर पर्मिसन लिएँ। अनि त्यसपछि यो चाहिँ भित्र बस्ने ठाउँ
देख आओ, देख आओ, अंदर घुस जाओ।
बुझ्छौ, यहाँ अन्दर भित्र पनि घुस्ने सबै,
अंधेरा है ना मगर।
तर भित्र अँध्यारो छ। यहाँ भित्र चाहिँ यो के आए अफिस, मेन अफिस,
ये नहीं, हाँ ये वो है शादी वाला हॉल है ये।
यो शादीवाला हल और
हाँ, ये वो कमरे हैं उधर के लिए।
यो सारा कमरा है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ट्याक्क अँध्यारो छ अलिकति, त्यही भएर यहाँ सबै यतैतिर बस्छन्। ऊ हेर्न सक्नुहुन्छ हजुरहरू सबैले। यी यहाँ माथि चाहिँ होल यत्रो छ ठुलो ठुलो।
अभी सब खुला पड़ा है ना, जब शादी होती तब होता है।
कोही पनि विवाह भयो भने राम्रो हुन्छ। अहिले चाहिँ केही छैन यतातिर। अनि त्यसपछि इन्डियामा यस्तो ठाउँमा गरिन्छ भन्ने यहाँ हेर्न सक्नुहुन्छ। बाबा, यो त एकदम प्यारो छ कि, एकदम राम्रो छ, काठको पुरै बनाएको, यहाँ हेर्न सक्नुहुन्छ।
और यहाँबाट बाहिर हुन्छु। अब अरू हजुरहरूलाई देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ पुरै दामी छ। यतातिर यहाँ सबै बिरुवाहरू लगाएका छन्। अब एक बार आराम हेर, यहाँ पनि यस्तो पुरै यहाँ हेर्न सक्नुहुन्छ। यो पुरै अब यहाँको ग्राउन्ड देखाउँछु। यो पुरै होल ग्राउन्ड चाहिँ यति छ। आज धेरै मेहनत गर्छु। सो गाइज, अहिले म आएको छु नवाबी रोडमा, जुन मेरो दादालाई यही ठाउँमा लुटेको हो। म यो यहाँको सबै ठाउँ देखाउँछु। यहाँ देख्नुहुन्छ यो यतातिर पुरै घर छन्, यतातिर यहाँ चाहिँ घर छन्। ऊ आजभोलि चाहिँ झाडी कम भएर रहेछ। अनि त्यसपछि ऊ यो गेटबाट भित्र लगेर अनि ऊ हेर्न सक्नुहुन्छ, ऊ एउटा मात्र घर छ, त्यहीँ घर छ भनेर मेरो दादालाई यही ठाउँमा उ गरेको। आजभोलि झाडी कम भएर रहेछ। अनि यहाँबाट भित्रभित्र जान नि डर लाग्छ। म त अहिले डराएर यहाँ भिडियो खिचिरहेको छु। यो एउटा मान्छे उहाँ हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ छ। यस्तै गरी हिँड्ने मान्छे चाहिँ पुरै यताउताबाट रोड छ पुरै। अनि भित्र ट्याक्कै एउटै रोड जान्छ, अनि त्यहाँसम्म लाने, अनि त्यहीँ लगेपछि अनि त्यहाँबाट सबै लुट्ने पाड्ने काम यही ठाउँमा हुन्छ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ ए यहाँ पुरै घरहरू छन्, यहाँ पनि मेन रोड छ। यही ठाउँ हो, कोही पनि हल्द्वानीमा आउनुभयो भने यो ठाउँमा सजग चेतनापूर्वक काम गर्नुहोला। अनि यहाँ धेरै लुटपाट हुने ठाउँ भनेको यही हो, नवाबी रोड हल्द्वानीको भित्र। यहाँ गेट पनि छ, यो सबै छ। तर यहाँ आजभोलि झाडी कम भएर रहेछ, पहिला चाहिँ धेरै हुन्थ्यो। हेर्न सक्नुहुन्छ यही हो गाइज। सो गाइज यहाँ देख्न सक्नुहुन्छ पुरै, यहाँ हेर्न सक्नुहुन्छ पुरै बादल बादल मात्र छ। त्यही भएर अङ्कलहरू यहाँ आगो तापिराख्नु भएको छ। एकचोटि मैले पनि ताकेँ आएँ। यो देख्न सक्नुहुन्छ अब आगो ट्याक्क ताप्नु पर्यो यस्तो आगो। अब के गर्ने, एकदमै चिसो छ यतातिर। अब के गर्ने, यस्तै हो। अब फाइनली गाइज बाटोमा चाहिँ क्यामेरा खिच्न पाइएन, हतार भयो, अलिकति ढिलो भयो। अब चाहिँ घर रुममा पुग्यो। यी रोटी खानाको परिकार चाहिँ मासु बनाएर रहेछ, अनि त्यसपछि रोटी बनाएर रहेछ। अब खानु पर्यो। हस् त गाइज, अब चाहिँ खाना खाएर सकियो। अब सुत्ने बेला बिस्तारा लगाइराख्नु भएको छ, अब सुत्ने हो। हस् त गाइज, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, thank you so much video हेर्नुभएकोमा। बाँकी मिलाउँला अर्को भिडियोमा। हस्, टेक केयर, बाई।